केही दिनमा देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। राजनीतिक दाउपेच र खिचातानीले खेल नउल्ट्याए आजभन्दा 20-22 वर्ष पहिले नै प्रधानमन्त्री बनिसकेका कांग्रेस सभापति शेरबहादुर देउवा फेरि एकपटक देशको प्रधानमन्त्री बन्नेछन्। इतिहासले सफल भन्दा असफल भनेका देउवा 20-22 वर्षमा फेरिए होलान् कि झन् ऊर्जाहीन भए होलान्। सामान्यतः मानिसको उमेर कम हुँदा जुन उत्साह, जोश र जागर हुन्छ त्यो उमेर ढल्कँदै जाँदा क्षीण हुँदै जान्छ। तर सबैमा यो लागू नहुन पनि सक्छ। पटक पटक प्रधानमन्त्री बनिसकेका र जनताले टेस्ट गरिसकेका शेरबहादुर देउवाबाट कतिसम्म आशा गर्ने यो देशले? सामान्य बुझाइमा शायद शेरबहादुर देउवाका लागि यो देश त्यति उत्साहित छैन होला। तर सिंगो जीवन राजनीतिमा बिताएका यी अनुभवी नेतालाई आज केही भन्न चाहन्छु। शेरबहादुर देउवाज्यू, इतिहासले तपाईलाई फेरि एउटा सुनौलो मौका दिन आँटेको छ। इतिहासमा भएका आलोचनाहरूलाई चिर्दै आफ्नो क्षमता प्रदर्शन गर्ने तपाईको जस्तो यस्तो अवसर नपाइकन तपाई अघिका धेरै नेताहरू बितिसके। लोभ र पापले भरिएका तपाईका आसेपासे ऐरे गैरे र झोलेहरू वरिपरि राखेर फेरि पनि काम गर्ने सोच बनाउनु भयो भने यो मुलुक तपाईलाई पाएकोमा अभागी सम्झन बाध्य हुन्छ। तपाई प्रधानमन्त्री भएपछि फलानो फलानो टेन्डर पाउन सकिन्छ, फलानो फलानो ठाउँमा कर्मचारी भर्ती सरुवा बढुवा गराउन पाइन्छ वा फलानो फलानो फाइल अगाडि बढ्छ र कुस्त कुम्ल्याउन पाइन्छ भनेर अस्ति नैदेखि र्याल काटेर धेरैजना बसेका छन्। ए बाबा, लगभग बुढो भइसक्नुभयो, त्यस्ता मान्छे चिन्न किन नसक्नु भएको तपाईँले? सात पुस्ताले सुती सुती खान पाउने सम्पत्ति भएको एक सामान्य एउटा सम्पन्न परिवारको क्षमतावान र एजुकेटेड मान्छे तपाईँ एउटा सलिड निर्णय गरिदिनुहोस् र आफ्नो वरपरका स्वार्थीहरूलाई आजीवन बालुवाटार, सिंहदरबार र बुढानीलकण्ठको ढोकाबाट छिर्न नदिने प्रण गर्नुहोस्। खुल्ला प्रतिस्पर्धाबाट 10-15 जना दमदार मानिसहरूलाई सल्लाहकार टोली बनाउनुहोस्। उहाँहरूको मरेर जाने चोला हो, कुनै विदेशी राजदूतसँग नझुक्नुहोस्, देशलाई मात्र ध्यान दिनुहोस्। बीपी कोइराला जस्ता नेताको पार्टी हो भन्ने नभुल्नुहोस्, मुलुकको काया पलट हुन्छ। यति सोच्न तपाईँलाई एक युग लाग्यो होला, अब एक मिनट पनि नलगाउनुहोस्। शेरबहादुर देउवाज्यू, यसपालि केही गरेर देखाइदिनुहोस् प्लिज।